अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार कर तथा खर्च विधेयकमा हस्ताक्षर गरेका छन्। अमेरिकी स्वतन्त्रता दिवसका अवसरमा व्हाइट हाउसमा आयोजित एक विशेष समारोहमा वान बिग ब्युटिफुल विधेयकमा हस्ताक्षर गरेको बीबीसीले जनाएको छ। ट्रम्पले समर्थकहरूलाई यो विधेयकले आर्थिक वृद्धि ल्याउने बताए पनि सर्वेक्षणले धेरैले विधेयकका केही पक्षलाई अस्वीकार गरेको देखाउँदा अब पूर्ण रूपमा विश्वास गर्न नसकेको अमेरिकीहरूलाई मनाउनु पर्ने बताइएको छ। यो विधेयक राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकालको घरेलु नीति कार्यक्रमसँग जोडिएको हो। यद्यपि केही रिपब्लिकन सांसदहरूले समर्थन नगरे पनि यो विधेयक जुलाई 4 को समयसीमा अघि नै पारित भएको हो। विधेयक पारित गर्न घण्टौं लामो वार्ता र छलफलपछि अन्ततः बिहिबार प्रतिनिधि सभाले 214 मतले यसलाई पारित गरेको हो। दुईजना रिपब्लिकन सांसदले यस विरुद्ध मतदान गरे भने एकजना पनि डेमोक्रेटले समर्थन गरेका थिएनन्। कुल 780 पृष्ठको यो प्याकेजमा ट्रम्पको पहिलो कार्यकालको 2017को कर कटौतीलाई विस्तार, कम आय र अपाङ्गता भएकाहरूका लागि राज्यद्वारा प्रदान गरिने स्वास्थ्य योजना मेडिकेड खर्चमा ठूलो कटौती, टिप्स आय, ओभरटाइम र सामाजिक सुरक्षा करमा नयाँ कर छुट, रक्षा बजेटमा 150 अर्ब डलरको वृद्धि, बाइडेन युगको स्वच्छ ऊर्जा कर क्रेडिटमा कटौती र आप्रवासन तथा सीमा शुल्क प्रवर्धनमा 100 अर्ब डलर जस्ता प्रावधान रहेको बताइएको छ। व्हाइट हाउसको बाल्कोनीबाट दक्षिणतर्फको सम्बोधनमा ट्रम्पले विधेयकलाई पास गर्न सहयोग गर्ने रिपब्लिकन सांसदलाई धन्यवाद दिएका छन्।